समूहलाई सिद्ध र अर्को समूहलाई अछुतको रूपमा छुट्याइएर राखिएको छ। दृश्य सुरु हुन्छ। सबै 11 जना मानिस एक समूहमा उभिन्छन् र बीचमा रजत र सोनम छन्। वातावरण तनावपूर्ण छ। रजत दाई, रजत दाई, हामी अब सहन सक्दैनौँ। रजत दाई, दिपेश दाईलाई मन्दिरको धाराबाट पानी भर्न नदिएको कुरा पुरै गाउँभरि फैलिएको छ। यो अब कहिलेसम्म चल्छ?
हेर भाइ, तिमीलाई यो गाउँको नियम हो, तिमीलाई थाहा छ, पानी, मन्दिर, भान्सा यो सबै ठाउँमा सीमा हुन्छ।
सीमा होइन, यदि दिपेश जस्तो मान्छेले धारा छोयो भने देवी रिसाउनुहुन्छ र काल लाग्छ। यो हाम्रो धर्म हो।
रजत बाबु, देवी किन रिसाउँछन् र? हामी पनि त उहाँकै सन्तान हौ। 60 वर्ष भए मैले कहिल्यै मन्दिरको मूल ढोका नाघिन। के मेरो छाया पनि अशुद्ध छ?
तिमीहरूले मान्छेलाई छायाभन्दा पनि तल्लो बनायो। हामीसँग एउटै रगत छ, एउटै माटो छ, तर धारा र पानीको कारणले तिमीहरूले हामीलाई अलग बनायो। यो कस्तो न्याय हो?
शान्त हो अबिन, यो धेरै पुरानो कुरा हो। नियम नमाने डर हुन सक्छ, किन हाम्रो परिवारलाई जोखिममा राख्ने?
सौरभ, नर्नको डरले तिमीले न्याय बिर्स्यौ। हिजो तिमीले विदेशी पिज्जा खाएको हातले आज तिमीले दिपेश दाईको हात छोए हुन्न भन्छौ। यो कस्तो नियम हो?
झगडा नगरौँ न यार, सबै आफ्नो बाटो हिँडौँ, यो सबै किन चाहियो? रजत दाई, एउटा बाटो निकालौँ न, एउटै गाउँमा दुईटा नियम किन? हेर भाइ, बाटो छैन। मैले नियम तोडेँ भने म यो गाउँमा बस्न सक्दिनँ, बस्न सक्दिनँ। गाउँलेहरूले मलाई बहिष्कृत गर्छन्। तिमीहरूलाई के थाहा मेरो पीडा? म एउटा पर्खालमा उभिएको छु।
रजत दाइ, हामी सबै एउटै पर्खालमा उभिएर बाँचेका छौँ। मैले तपाईँको घरको बिहान आँगन सफा गर्दा र खेतमा काम गर्दा मैले एउटा कुरा महसुस गर्छु कि तपाईँको घर इट्टा र ढुङ्गाले होइन, घृणाले बनेको छ। यो गाग्रीको पानी सफा छ र यो गाग्री पनि सफा छ। यो समस्या यो गिलासको होइन, समस्या हाम्रो आँखाको हो। पानी पिउनको लागि कुनै जात चाहिँदैन। पानी पिउन तिर्खा मात्र चाहिन्छ। मलाई तिर्खा लागेको छ, पानी देऊ।
उहाँले गिलास प्रयोग गर्नु भएन, अब त कसलाई दोष दिने?
मलाई पनि तिर्खा लागेको छ। यदि हामीले एउटै पानी पिउन सकेनौँ भने हामी कसरी एउटै गाउँमा बस्न सक्छौँ त?
यो अब रोकिँदैन।
के अब देवी रिसाउनुहुन्न?
देवी खुसी हुनुहुन्छ बाबु। आज सबैभन्दा ठुलो बाबुले न्याय पायो।
रजतले बिस्तारै हात बढाउँछन् र गाग्रीबाट पानी लिन्छन्, तर उनी पिउँदैनन्। उनी गाग्रीलाई मात्रै समातेर हेर्नुहुन्छ। सबैजना चुपचाप परिवर्तनको एक पलमा उभिएका छन्। नाटक समाप्त।